नमस्कार अनि धेरै धेरै हार्दिक स्वागत छ तपाईँ सम्पूर्ण साथीहरूलाई कार्यक्रम घर आँगनमा। आरामै हुनुहुन्छ होला, सधैँ सधैँ आराम रहनुहोस् र आज विशेष स्वास्थ्य दिवस पनि रहेको छ, त्यसैले स्वास्थ्यको भने धेरै ख्याल राख्नुहोला साथीहरू। र कार्यक्रम घर आँगन लिएर तपाईँको घर आँगनमा आज पनि आइतबारको बसाइमा तपाईँहरूसँग भेटघाट गर्नको लागि आइसकेका छौँ र आइतबारको बसाइमा छौँ। म छु तपाईँको साथमा सन्तोषी भने तपाईँ सदा हाम्रो साथमा हुनुहुन्छ र आइतबारको बसाइमा हामी तपाईँहरूको माझमा हाम्रो घर आँगनमा पाहुना लिएर आउने गर्छौँ। पक्कै पनि लोकगीत सङ्गीतकै क्षेत्रमा रहनुभएका जो कोहीलाई पनि हामी लिएर आउने गर्छौँ र अतिथिहरू हुनुहुन्छ आज पनि हाम्रो साथमा। अतिथिहरूभन्दा पनि अतिथि हुनुहुन्छ, लोक तथा दोहोरी गायक हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ र अहिलेको समयमा धेरै नै चर्चित भइराख्नु भएको छ है दाई हुनुहुन्छ हाम्रो साथमा तेजस रेग्मी। उहाँसँग कुराकानी हामी गर्नेछौँ, रमाइलो कुराकानी गर्नेछौँ, उहाँलाई स्वागत पनि गर्नेछु म। तर पनि भर्खरै उहाँको बजारमा आएको भङ्गेरी भने निकै नै चर्चित भइरहेको छ र ट्रेन्डिङमा पर्न पनि सफल भइरहेको छ। यो नयाँ भाका, उहाँकै आवाजमा रहेको भाका तपाईँहरूको माझमा पस्किनेछौँ। तपाईँहरूलाई स्वागत गर्दै त्यसपछि म आफ्नो घरको अतिथिलाई स्वागत गर्नेछु। अहिले पनि लाग्छौँ यो मिठो भाकातर्फ। हजुर, कहाँ गयो भङ्गेरी चरी तिमीलाई मैले बिर्सौँला कसरी, निकै नै रमाइलो भाका, तपाईँले एकदमै धेरै मन पराइदिनु भएको भाका हामीले भर्खरै पस्किसकेका छौँ र मैले भनिसकेको छु भनेपछि साथीहरू पनि आतुर भएर बसिराख्नु भएको छ। आज हाम्रो साथमा हुनुहुन्छ सोही गायक हुनुहुन्छ तेजस रेग्मी, उहाँलाई मैले घरमा स्वागत गरेँ। स्वागत छ तेजस सर, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम आराम छु हजुर।
अनि के कुरामा व्यस्त हुनुहुन्छ आजकल?
अहिले यही नै हो, अब गीत सङ्गीत नै छु होइन, यसैमा।
भङ्गेरी भर्खर ल्याउनु भएको छ बजारमा होइन, निकै नै राम्रो बनाएछ।
हजुर हजुर, एकदम हजुर हजुर। जे सबैले मन पराउनु भएको छ, अब त्यस भनौँ न।
कतिको मेहनत गर्नुभएको थियो?
मेहनत त गरियो, मेहनत त मेहनत गरेरै राम्रो बन्ने हो चिज होइन। मन पराउनुको लागि अब आजसम्म यत्रो 7-8 वर्षको यो साङ्गीतिक केरियरलाई चाहिँ एउटा तेजस रेग्मीलाई अलिकति साङ्गीतिक फड्को मार्ने भनौँ न होइन, त्यो किसिमको एउटा गीत मन पराइदिनु भयो। तर मैले यति सोचेको थिइनँ कि अहिले यो आशा कति पनि थिएन, आशा मलाई कति पनि थिएन।
आशा थियो कि थिएन? मैले यही प्रश्न गर्ने।
हामीले चाहिँ यो गीतमा एउटा लामो कथा छ यो गीतको होइन।
हजुर,
यसमा भोलि मेरो चैत्र 25 गतेदेखि एउटा पिँडालु भन्ने मेरो आफ्नै एल्बम नयाँ रिलिज हुँदैछ हाम्रो इनाक्षी इन्टरटेनमेन्ट्सबाट, जो अस्ट्रेलियाबाट सञ्चालित छ।
नयाँ रिलिज गर्दै हुनुहुन्छ।
त्यसबाट चाहिँ अलिकति बिग बजेट पनि तपाईँको हरेक कुराबाट अलिकति खर्च गरेको मेरो हिसाबमा होइन, धेरै खर्च गरेको आशा लागेको अलिकति टिपिकल अझ मौलिकता भएको चाहिँ गीत लिएर आउने एउटा हामीले सल्लाह भइसकेपछि नि यो गीतलाई पनि अब त्यो गीत बजारमा फालिसकेपछि यो गीत मर्छ के अरे भन्ने किसिमको चाहिँ हामीलाई हाम्रो टिम जुन यसै गीतको नायक सतीश अधिकारी, सुजन साई हुनुहुन्छ सम्पादन होइन, सम्पादन गर्ने, त्यसै गरी शिव विक, हाम्रो के रह्यो भन्दा यसलाई चाँडै गरौँ, त्यसलाई पनि एक हप्ता पछि सारेर यसलाई एक हप्ता पहिले पठाऊँ भनेर सल्लाह भयो।
फाल्दाखेरि पछाडि
अनि एकदम हतारमा हाम्रो सुटिङ गरेको एकदम हतार हतारमा कुनै डेट फिक्स नगरिकन एकदम फास्ट टु फास्ट काम गरे हो। म आफै एकदम म भरममा छु, यो कतै सपना त छैन कि जस्तो लाग्छ।
भनेपछि ओहो, यो गीतमा त्यति धेरै आशा त थिएन, तैपनि यति धेरै चल्यो। यो कुराले फेरि पछाडि आउने गीतलाई पनि त सपोर्ट भयो नि त।
एकदम
ओहो, तेजस रेग्मीले गाउनुभएको गीत भनेपछि अलिकति फरक पर्छ नि त होइन?
एकदम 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 हो, एकदम एकदम। त्यही भएर मैले एकदम यसलाई मैले यो गीतलाई यस एउटा यस्तो टर्निङ पोइन्ट भनौँ न होइन, एउटा मेरो क्यारियरको असाध्यै यति मलाई यति फोन यति शुभकामना भनौँ, अब टिकटकतिर पनि अत्यन्तै रुचाइएको छ, ट्रेनिङमा पनि परेको छ।
एकदम एकदम एकदम।
अब मैले गाएको अझ मै खेलेको अझ होइन, हामी सबै नयाँ नयाँ अब नयाँ बहिनीले गाएको छ, फेरि एकदम ऊ बहिनीको लागि पनि राम्रो छ। आफै भरममा छु भनौँ न मैले।
निकै नै राम्रो बनेको छ र आजकल होइन यो टिकटकले गर्दाखेरि पनि अलिकति धेरै सजिलो भएको हो, सजिलो भइरहेको छ है।
अलिकति एकदम सजिलो। टिकटकमा नि यस्तो रहेछ, अब त्यही टिकटकमा पनि 15 सेकेन्डभित्र रहेर गीत बनाउन सकेर त्यही क्याची शब्द भयो भने टिकटक गरिदिने धेरै। अब त्यो सबैले आनन्द कोठाभित्र बसेर टिकटक गऱ्यो, एउटाले गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अनि त्यसपछि त्यो भाइरल बन्दो रहेछ कि त्यो।
सजिलो वेमा भयो नि त। हजुर हजुर।
मैले त्यो टिकटकको पनि खासै मलाई अनुभव थिएन। हुन त मेरो नाक हेर्दा थाहा हुने पनि टिकटकमा भाइरल भएको छ भन्ने कुरा मात्रै सुनेको थिएँ मैले होइन।
धेरै नै चर्चा भएको छ होइन।
म टिकटक पनि मैले
त्यो टिकटक चाहिँ मेरो आफ्नै टिकटक म तपाईँलाई देखाउन पनि सक्छु, मैले सुद्धा पनि गरेको छु होइन। चुच्चे चुच्चे रहेछौ होलै पक्कै बाहुनी, नाके हेर्दा थाहा हुने।
रहेछौ नाके हेर्दा पक्कै बाहुनी, नाके हेर्दा थाहा हुने।
म पनि बाहुनी नै हो तर पनि होइन, त्यही भएर पनि गरेको थिएँ। एकदमै धेरै चलेको यो हुन्छ नि। अब एकजनाले टिकटक गर्नुभयो भने पनि होइन कति के भ्युज भएको हुन्छ क्या, मतलब कतिले लभ रियाक्ट गर्नु होला नगर्नु होला, तर कति के भ्युज भएको हुन्छ भनेपछि त कति धेरै साथीहरूले टिकटक गर्नु भएको एक एक टुक्का भए पनि त्यहाँनिर सुनेपछि ओहो यो पुरा गीत के रहेछ त भनेर युट्युब त खेलाउनुहुन्छ होइन, केलाउनुहुन्छ, त्यसपछि युट्युबमा गएर पनि हेरिराख्नु भएको छ।
हो।
आजकल चाहिँ एकदम राम्रो दिन चलिरहेको छ तेजस रेग्मीको भन्नेहरू धेरै भेटिन्छन् नि, के हो दाइ?
होइन, सङ्घर्ष दुःख, दुःखका कुरा त अब नगरौँ भन्ने कुरो भएको थियो होइन।
तर अलिकति गरौँ, केही फरक पर्दैन।
सुखकै कुरा होइन, सुखको म दुःखी छैन, किन भन्दाखेरि जीवनमा अब हिजो बिहान जन्मने बेलामा हामी कसरी के हो के हो भनेर जन्मिया हो होइन। अब मेरो घर परिवारलाई पनि यो छोरो भाइ यस्तो बन्ला, मेरो नाति यस्तो बन्ला, मेरो भतिज यस्तो बन्ला भन्ने कसैलाई पनि मेरो खानदानमै हामी एउटा कलाकारको हिसाबमा कोही पनि छैनौँ। अब गाउन त मेरो बुबाले पनि राम्रो गाउनुहुन्छ गीत होइन, मेरो हजुरबाले पनि गाउनुहुन्थ्यो अरे गीत।
ओहो, भनेपछि तपाईँको वंशाणुगत गुण हो क्या हो?
तर चाहिँ ममा आएर म वंशाणुगत अब गाउनुको हिसाबमा वंशाणुगत अलिकति व्यावसायिक रूपमा सबैले चिन्ने गरी अलिकति थोरै धेरै माया मैले बढी पाएँ।
अब पहिलाको जमानामा पनि त अलिकति गाह्रै पनि त थियो नि होइन यो क्षेत्रमा लाग्नको लागि, अहिले त कठिनाइ कति धेरै छन्।
गाह्रो गाह्रै थियो एकदम एकदम। मैले त्यही त। अनि त्यसपछि मैले यो क्षेत्रमा आएर यसरी यो बनाएर अब अहिले त घर परिवार पनि लगभग एक हिसाबले भनौँ ठाउँमा पहिला थिएन नि त, कति सङ्घर्ष गरियो कति सङ्घर्ष गरियो। यो के अरे गीत निकालेपछि के कानै रहेछ कि टाइपको पहिलो एल्बम निकाल्दाखेरि म कलाकार ठुलै कलाकार भएँ कि भन्ने टाइपको त्यस्तो हुन्थ्यो। अहिले यो एल्बम निकालेर यो किसिमको सबैले अब हङकङबाट, तपाईँको अस्ट्रेलियाबाट, जापानबाट, विदेशको हरेक ठाउँबाट फोन गर्नुभएको छ कि त्यतिखेर मलाई यो 5 दिनको पिरियडमा। तर मलाई के भन्दाखेरि पहिला पहिला मलाई त्यो एल्बमको बेलामा मलाई आफै कसैले स्याबास नदिँदा पनि मलाई घमण्ड थियो, पहिलो एल्बममा त गाएको भन्ने थियो। तर अहिले मलाई के भएको छ भन्दाखेरि म त अब त मलाई त अब झन् समस्या आयो नि त मलाई त अब यो
होइन, तपाईँलाई झन् अब के भन्छ भने सबैले नजर लाउने भएपछि झन् धेरै गाह्रो हुन्छ के।
एकदम एकदम अनि एकदम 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 गाह्रो। अब मैले अब अलिकति सोचिनँ सम्झिनँ भने त यो माया त मबाट गुम्ने हो, यो जियो जुनलाई गुम्ने हो होइन। त्यही भएर यो त्यही कुराले मलाई एकदम चिन्ता भएर अब कसरी गर्ने भनेर सङ्घर्ष भनौँ न।
भनेपछि पहिले आवाज धेरै घमण्ड त्यो थियो,
घमण्ड भन्दा पनि अब म गाएको एल्बम निकालेँ, पहिला सपना थियो नि त, एल्बम निकालेँ गीत गाएँ मैले, अब टिभीमा आएँ भन्दाखेरि अब हो म त अब आइसकेँ नि त, म कलाकार पनि भन्ने हुन्थ्यो नि।
ओहो मक्ख परे भन्ने भयो।
अहिलेको यो भँगेरी आइसकेपछि हुन त मलाई पोहोर परारबाटै मलाई यो चिज यो अब यसरी गर्न जानुपर्छ भन्ने मैले थाहा आयो। अब कसरी जाने कसरी जाने भनेर मैले खोजिराखेको थिएँ। अलिकति समय कस्तो भइदियो भन्दाखेरि समय चेन्ज हुँदै आयो। पहिला अडियो भिडियो अनि तपाईँको त्यसै गरी सिडी क्यासेटहरूको पाला हाम्रो पाला लगिन्थ्यो बजाइन्थ्यो होइन। र त्यसपछि फेरि सिआरबिटी पिआरबिटीमा आयो।
आयो।
अनि त्यसपछि फेरि अब युट्युब ट्रेन्डिङ, अब ट्रेन्डिङको कुराहरू, युट्युबका कुराहरू, यति भ्युवर्स गयो उति भ्युवर्स गयो भन्ने कुराहरू आयो। अब अहिले अन्तिममा आएर अब अहिलेको अन्तिम बजार भनेको अब भोलि के आउँछ थाहा छैन, अहिले टिकटक छ।
टिकटक।
15 सेकेन्डभित्र सबै कुराहरू अटाएर चिजमा बनाएर मान्छेलाई अब हरेक मान्छेहरूलाई भुलाउनु परेको, जसरी पनि भुलाउनु परेको छ नि होइन। त्यही भएर 15 सेकेन्डमा कसरी भुलाउने, कुन चिजले भुलाउने, हँसाएर भुलाउने कि रुवाएर भुलाउने भन्ने कुरो एकदम सोच्नुपर्ने।
भन्ने कुरा चाहिँ धेरै सोच्नु पर्नेछ। अब फेरि एउटा यो ट्रेन्ड पनि हुँदो रहेछ, पहिला पहिला सिडी क्यास्केट हुँदाखेरि छुट्टै हुन्थ्यो, अहिले फेरि सिआरबिटी पिआरबिटी हुँदाखेरि अलिकति माया पिरतीका गीतहरू, अलिकति सेन्टिमेन्टल गीतहरू अलिकति धेरै चल्थे होइन। अब त्यो अनुसारको ट्रेन्ड हुँदै जाँदो रहेछ। अहिले फेरि यो डान्सिङ आइटम लोकमा अलिकति हुन्छ नि रिन्यू गरेर रिमोडिफाई गरेर बनाइएको गीतहरू अलिकति धेरै चल्न थालेको हो।
अलिकति अहिले डिजे टाइपको भनौँ न बाजा त्यस्तै नयाँ पिँढीलाई। अब हाम्रै पालामा अब म त अब झन्डै अब 29-30 वर्षको भइसकेँ होइन। मलाई पनि कस्तो लाग्छ भने म धेरै पछाडिको पुरानो जस्तो लाग्छ कि मलाई। अब अहिलेको जमानामा तपाईँको यो अहिलेको यो पिँढीहरूले मेरै अब छोरा भतिजीहरूले तपाईँको त्यो दुई वर्षको छ मेरो छोरा, उसले चाहिँ टिकटक भन्छ टिकटक गर्छ, ऊ यसो यसो गर्छ उसमा के अरे त्यो लिपसिङ दिन्छ उसले।
लिपसिङ दिने जान्ने भइसक्यो।
त्यो किन भन्दा कति फरवर्ड कति फास्ट भयो सबै कुरा,
अब यो जेनेरेसनसँग चल्नको लागि चाहिँ धेरै कठिनाइ हुन्छ भन्नुभयो।
धेरै धेरै कठिनाइ छ नि घर त्यही।
3 दशक पार गरिसक्नुभयो, ल ठिकै छ। भङ्गेरी एकदम राम्रो चलेको छ, अझै पनि राम्रो चलोस् हाम्रो तर्फबाट शुभकामना रहेको छ दाइलाई होइन।
एकदम दर्शक श्रोताहरूको मायालाई अब के भनौँ अब गीतलाई।
र अब तपाईँलाई म रोइलातिर लगेर जोड्छु होइन, एकदमै धेरै रोइला गाउने हाम्रो दाइ हो।
हजुर हजुर हजुर। रोइला पनि गाएँ म, धेरै गाएँ। रोइला पनि एउटा म अब रोइले समुदायबाट, रोइलो समुदायबाट जन्मेको होइन, ब्राह्मण समुदायको रोइलो समुदाय हो।
रोइलो समुदाय हजुर।
रोइलो अब सालेजो बागलुङको अब सालेजो, मैले सालेजो त मैले गाएको छैन। त्यो मैले किन भन्दा गाउँदा सालेजो मनपर्ने, गाउन पनि अब छोपेर गाइयो, तर बनाउने मलाई त्यो हुन्छ नि एउटा आफ्नो ऊ तरिका आएन मलाई।
कला सालैजो बनाउने कला चाहिँ छैन दाइसँग।
सालेजोतिर मैले छैन, कला मैले मिहिनेत गरिरहेको छु सालेजोलाई नि। रोइलालाई अलिकति बढी सहज भएको हुनाले धेरै अब तेरो फलाना रोइला चल्यो यस्तो चल्यो यो गरौँ गरौँ भन्दा भन्दै मान्छेको हुन्छ नि चलिसकेपछि सम्बन्ध बढ्छ, त्यो सम्बन्धको कारणले गर्दा गर्दै धेरै रोइला भए। अब एक दुईवटा मात्रै चल्यो होइन।
रोइला नै भइरहेको छ। अब एउटा रोइला यहाँनिर पनि सुन्नेछौँ हामी होइन, तर मलाई त्यही गीत चाहियो, चुच्चे चुच्चे रहेछु होलाई पक्कै बाहुने भने अलिकति एक टुक्का सुनौ।
हौली पक्कै बाहुनी भने। चुचे चुचे रहेछौ हौली पक्कै बाहुनी, नाकै हेर्दा थाहा हुने। हे अचेलका केटीहरूको आफ्नै हुन्छ पना, कता कता देखे जस्ती के नाम तिम्रो भन, नाकै हेर्दा थाहा हुने, ए चुच्चे चुच्चे रहेछौ हौली पक्कै बाहुनी, नाकै हेर्दा थाहा हुने।
आहा। निकै नै राम्रो लागेको गीत होइन। त्यसपछि चाहिँ मैले पनि पहिला तेजस दाईलाई भन्नै पर्दाखेरि चाहिँ होइन त्यति धेरै ओहो तेजस रेग्मीको गीत आयो अरे भन्ने कुरा त हुन्थ्यो, तर पनि धेरै चाहिँ हेरिँदैन थियो।
ठ्याक हो हो हो
तर पनि यो गीत आइसकेपछि चाहिँ को रहेछ त तेजस रेग्मी भनेको भन्ने कुरा चाहिँ मैले आफैले खोतलेको कुरा हो।
भन्ने कुरो हो, एकदम हो।
त्यही भएर अहिलेको समयमा चाहिँ एकदम अगाडि बढिराख्नु भएको छ होइन। अब पछाडिका पहिलाका दिनहरू सम्झ्यौँ, पोखरामा पहिलोचोटि रेकर्ड गर्नुभयो दाइले होइन, त्यसपछि काठमाडौँ आउनुभयो।
हजुर हजुर हजुर।
काठमाडौँका नि दुःख पीडाका कुराहरू।
पोखरामा पनि यस्तो छ, तपाईँको कुरा काटेँ मैले, पोखरामा पनि रेकर्डभन्दा पनि पोखरा त्यो एउटा मेरो आदरणीय गुरु पुरुषोत्तम नेउपाने हुनुहुन्छ गीत सङ्गीतको होइन। आज उहाँले गर्दा नै आज यो घर आँगनमा आएर यसरी तपाईँसँग कुरा गर्न पाएको छु। त्यो गुरुको चाहिँ आशीर्वाद, त्यो गुरुको साथ सहयोग एकदम एकदम त्यो गुरुको चाहिँ आशीर्वाद ममा छ, रहिरहनेछ।
तपाईँले आइडल बनाउनु भएको छ, त्यो कुरा मैले थाहा पनि पाएको थिएँ।
उहाँले चाहिँ मलाई अझै पनि गाली गर्नुहुन्छ, सम्झाउनुहुन्छ, यसरी जा उसरी जा भन्नुहुन्छ। रमेश बिजी मैले सम्झाउनै पर्छ, त्यसै गरी पशुपति शर्मा, कस्तु पन्त, विष्णु खत्री, थुप्रै अब हाम्रो पछिल्लो समयमा केशव सापकोटा दाई हुनुहुन्छ, सबैलाई मैले सम्झाउनु पर्छ होइन। उहाँले रेडियो कार्यक्रममा तपाईँको के अरे सुन्नुहोस् सुन्नुहोस् कार्यक्रममा कार्यक्रम चलाउनुहुन्थ्यो। त्यसमा म प्रत्येक हप्ता नयाँ नयाँ गीत लिएर मैले कहिले पनि कार्यक्रममा सुरुमा एउटा कार्यक्रमको पहिलो दिन म दाइकै एउटा गीत गाएँ मैले होइन। त्यसपछि प्रत्येक हप्ता मैले नयाँ गीत क्रिएसन गर्ने, दाइलाई सुनाउने, त्यो कार्यक्रममा सुनाउने, क्रिएसन गर्ने, कार्यक्रम सुनाउने गर्दाखेरि उहाँलाई त्यो किसिमले यसले केही गर्न सक्छ, तैँले केही गर्न सक्छस् बाबु भनेर चाहिँ मलाई बोलाउनु भयो। त्यहाँ
भनेपछि त्योभन्दा अगाडिदेखिकै म गायक बन्छु भन्ने खालको आवाज चाहिँ थियो तपाईँलाई?
गायक बन्छु भन्दा पनि मलाई पारिवारिक हिसाबले म कक्षा 5मा पढ्ने बेलासम्म, अझ अहिले त बोल्दा म मोटो बोल्छु आवाज होइन, गाउँदा मसिनो आउँछ आउने हो, तर म पहिला 5 वर्षसम्म त म बोल्दा पनि मसिनो बोल्ने कि, एकदम मसिनो। त्यो घरमा चाहिँ दिदी र म बोल्दाखेरि दिदीको आवाज मोटो थियो, मेरो मसिनो आवाज आउने। अनि त्यसमा गीत गाई गीत गाई भन्दाखेरि मैले सानो सानोमा गीत गाउँथेँ। त्यसपछि फेरि मेरो मोड चेन्ज भयो, चलचित्रका गीतहरू, हिन्दी गीतहरू सुन्ने, इन्डियन हिन्दी गीतहरू सुन्ने मजाले हुन्छ नि त। एउटा त्यो एउटा हिरो हुने मन त यही हिरो हो नि अब गीत सङ्गीतमा गीत
हिरो हुने मन थियो कि थिएन दाइलाई? होइन, मैले के भने चलचित्रकै क्षेत्रमा हिरो हुने मन चाहिँ थिएन।
छैन छैन छैन, त्यस्तो त्यस्तो भएन। यसो जहाँ जो छ नि, जहाँ जो छ त्यहीँ हिरो हो के भने, हिरो भन्दैमा पर्दामा गएर डाङडुङ डाङडुङ देखाउने, जहाँ जे छ आफ्नो हिरोइजम त्यसैमा देखाउने हो।
त्यही हो, हिरो त हुनुहुन्छ, अहिले पनि हिरो हुनुहुन्छ। होइन, पहिलातिर अलिकति चलचित्रतिर नै चाहिँ अलिकति धेरै लगाव भएको कारणले गर्दाखेरि चाहिँ ओहो दाइलाई हिरो बन्न मन रहेछ कि भनेर सोधेको।
छैन छैन छैन, त्यस्तो केही पनि छैन छैन भने फिल्म पनि हेरियो, फिल्ममा पनि तपाईँको धेरै फिल्मको लागि समय पनि धेरै लगानी गरियो होइन, जस्तो डेन्जर लगानी समय लगानी पनि गरियो, हरेक कुराहरू गरियो। त्यसै गरी दोहोरीको बिचमा म इन्टर 11-12 सकिसकेपछिको त्यो खाली समय हुन्छ नि, त्यो समयमा मलाई पुरुषोत्तम नेउपाने दाईसँग, दाईको फ्यान त म पहिले पनि थिएँ, तर कार्यक्रमको त्यो बोल्ने शैली र त्यो कार्यक्रमबाट सबैले गरेको त्यो क्रेजले गर्दाखेरि मलाई दाईसँग भेट गरायो। दाईलाई भेट गराइसकेपछि मलाई एउटा गीत सिर्जना गर्ने जोस जाँगरहरू आयो। जोस जाँगर आइसकेपछि दाईसँग प्रत्येक हप्ता मैले नयाँ नयाँ गीतहरू सिर्जना गर्दै सुनाउँदै गर्न थालेँ। घाँसे राम्रो सिरु दाईसँग सहकार्य पनि भएको छ। घाँसे राम्रो सिरु भन्ने गीत एउटा गरौँ ल यसरी गरौँ भन्नुभयो। फेरि
पहिलो गीत तपाईँले रेकर्ड गर्नुभएको पहिलो गीत कुन चाहिँ हो?
पहिलो गीत मैले व्यावसायिक रूपमा रेकर्ड गरेको काठमाडौँ आएर यो मायाको घेरो भन्ने गीत हो, जो कस्तो पन्त दाईले
त्यतिखेर कस्तो पन्त दाइदेखिबाट अलिकति चित्त दुखाइ थियो तपाईँलाई भन्ने कुरा पनि सुनिन्छ नि के?
एकदम होइन, यस्तो ऊ बेलामा यस्तो हुन्छ, अब म गीत गाउन भनेर मलाई पुरुषोत्तम दाईले नै मलाई गीत गाउनुपर्छ गाई जा गाई भनेर पठाइसकेपछि मैले गीत नगाउन नपाउँदाको पीडाहरू त्यो त सबैलाई नै हुन्छ। तर आजको हिसाबमा मैले बुझ्दाखेरि एउटा नयाँ मान्छेले कति सङ्घर्ष गर्नु पर्दो रहेछ। दाइले मलाई त्यो गरेर नै म आज यो स्थानमा छु। उहाँले त्यो गर्नुभएको हुनुहुन्थ्यो भने मैले उतिखेर अब त मान्छेलाई थप्पर हान्दाखेरि त चित्त दुख्छ नि, त्यो सबैलाई दुख्दैन।
त्यतिखेर चित्त दुखाइ थियो, तर अहिले चाहिँ मलाई
त्यसपछि उसले हानेको थप्परले आँखा खुलेपछि त भनेछ अहिले मेरो गुरु हो, उहाँ पनि गुरु हो, कस्तो पन्त गुरु हो, सबै मैले जो मसँग झगडा गर्नुभयो उहाँ सबै गुरु हो, जसले मेरो खुट्टा तान्नुभयो उहाँ सबै गुरु हो होइन। तर उहाँहरू अग्रज दाईहरू, अब सिनियर दाईहरू, उहाँहरूको त्यत्रो नामसँग म जोडिन पाएँ। पुरुषोत्तम नेउपाने कस्तो पन्त गुरु, खुट्टा तान्ने मान्छे नहुने भने त खुट्टा त के अरे के भन्छ बलियो बन्दै भन्दैन नि।
ए भनेपछि तपाईँ आफ्नो खुट्टा तान्ने मान्छेलाई नि गुरु भनेर नमन गर्नुहुन्छ, अलिकति बलियो हुने भएन अगाडि बढ्नको लागि भनेर।
एकदम एकदम।
ल ठिकै छ, रमाइलो कुराकानी भइरहेको छ। हाम्रो कलाकार हुनुहुन्छ, लोकदोहोरी गायक हुनुहुन्छ, सर्जक हुनुहुन्छ होइन, उहाँसँग कुराकानी गरिरहेका छौँ। अझै पनि हामी कुराकानी गर्नेछौँ, रमाइलो कुराकानी गर्नै बाँकी छ, घर आँगनको कुराकानी गर्नै बाँकी छ होइन। घर आँगनमा छौँ भनेपछि घर आँगनको कुराकानी गर्ने नगर्ने कुरा भएन। कुस्मा पर्वत होइन दाइको घर बागलुङपट्टि हो, बागलुङपट्टि होइन।
होइन, कुस्मा पर्वतदेखि पारिपट्टि बागलुङ बिनामारी।
ल अझै पनि बागलुङको कुराकानी गर्नै बाँकी छ है त, हामी एकैछिनपछि आउनेछौँ।
बागलुङ बिनामारी गीत गाउनै बाँकी छ अझ।
यो भाका पस्किनेछौँ, अझै रमाइलो भाका गाउने बाँकी छ होइन। अहिले भने लाग्छ एउटा मिठो भाकातर्फ। हजुर, कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम घर आँगनमा छौँ। आज हाम्रो घर आँगनमा हाम्रो पाहुना हुनुहुन्छ तेजस रेग्मी। उहाँले निकै नै निकै नै निकै नै धेरै रोइला गीतहरू गाउनुभएको छ भने बागलुङको टिटो हुनुहुन्छ र भर्खरै उहाँको भङ्गेरे निकै नै चर्चित भइरहेको छ। तपाईँहरूले माया गरिदिनु भएको छ र हामीले पनि सोही कुराकानी गर्नको लागि आज हाम्रो घर आँगनमा बोलाएका छौँ र कुराकानी भइरहेको छ तेजसजीसँग। अब भने म बागलुङतिर फर्केँ। घर आँगनलाई कतिको सम्झिनुहुन्छ आफ्नो घर आँगन?
धेरै नि, हरेक पल नि। अब घर कति सम्झनु छ भने त प्रश्नै छैन नि।
आहा, कतिको जानुहुन्छ?
जान्छु म एकदम यहाँ समय मिल्दा बित्तिकै सब म आमा बुवा उतै हुनुहुन्छ होइन, जान्छु नि म।
आहा,
घर आँगनमा त नसम्झने कुरै भएन नि।
त्यही त, भनेपछि घर आँगनका केही रमाइला क्षणहरू सम्झ्यौँ।
घरमा उहाँ गइसकेपछि बस्यो एकदम आमा र म मेरो जीवनमा सबैभन्दा बेस्ट फ्रेन्ड हो आमा।
आहा,
आमालाई मैले एकपटक हामीले राति हुन्छ नि सुत्ने खाना खाइसकेपछि बिहान 4 बजीसम्म चिया खाँदै बात मार्दै कुरा गर्दै गरेका छौँ कि राति बिहान खाना खाएपछि चिया खाएको, अब 8-9 बजी चिया खाँदै त्यो चिजले मलाई सधैँ त्यो चिज म मिस गरिरहेको छु होइन।
आहा, रातिदेखि बिहानसम्म, ओहो। आहा, आहा,
त्यही नै हो। अब विशेष गरेर हामी अब क्या एकदम कुराकानी गर्दै दुःख सुख कुरा गर्दाखेरि अब म यहाँबाट जान्थेँ, यहाँबाट गइसकेपछि तिनीहरूको यताका कुरा उताका कुराहरू हुन्छ नि, तिनी कुराहरूलाई गर्दाखेरि म रात बिहान 4 बजीसम्म गफ गरेका छौँ क्या हामीले एकपटक।
त्यतिसम्मको कुराकानी गर्नुहुन्थ्यो? आहा, ओहो,
त्यो कुरा चाहिँ मैले सधैँ अब सधैँ त सकिँदैन फेरि, त्यो कुरालाई चाहिँ मैले सधैँ मिस गर्छु घर जाँदाखेरि पनि।
आहा,
जहाँ जाँदा पनि मैले घर आँगनको सम्झनु पर्ने भनेको तिनी कुराहरू छन् कि।
सम्झिराख्नुहुन्छ धेरै कुराहरू। बुवासँग कतिको कुरा सेयर गर्नुहुन्छ?
अनि बुवासँग नै हुन्छ सबैसँग। मैले मेरो चाहिँ दाइको दुईवटा छोरा छ, मेरो छोरा सानो छ होइन, भाउजू दिदी भिनाजु म सबै म बोल्नको लागि अब छर्ल यसरी नै बोल्ने, सबैसँग राम्रोसँग कुरा गर्छु, राम्रोसँगै हरेक सबैसँगको पल सम्झन लायक हुन्छ मेरो लागि, मेरो परिवारभित्र।
आहा, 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 भनेपछि परिवारको कुरालाई एकदम धेरै याद गर्नुहुँदो रहेछ होइन।
एकदम एकदम।
दाइलाई मैले त्यो डाली तान्नलाई मागेँ है त, तपाईँलाई म एउटा गेम खेलाउँछु। गेम भन्दा पनि छोटो छोटो प्रश्न छन् मसँग होइन, तपाईँले त्यसको उत्तर मलाई नढाँटिकन भन्नुपर्ने हुन्छ। ऊ त्यो
डालीमा दाइ डालीमा त केही पनि छैन प्रश्न।
ती डालीमा अब यी चिटहरू रहनेछन् होइन, एकदम रमाइलो प्रश्नहरू रहेको छ, एक एउटा गरी निकाल्नुहोस् दाइ।
ल ल। यो सबै प्रश्नको उत्तर दिने हो कि एउटा मात्रै?
सबै प्रश्नको उत्तर दिनुपर्छ होइन, त्यस्तो केही गाह्रो छैन।
ल फर्साद पर्ला जस्तो छ। मैले हेर्ने हो।
अक्षर नबुझ्नु भयो भने मलाई सोध्नु भए पनि हुन्छ। के लेखेको छु?
यहाँ त पुरुषोत्तम दाईको एउटा नराम्रो बानी पनि आयो।
पुरुषोत्तम दाईको एउटा नराम्रो लाग्ने बानी
पुरुषोत्तम दाईको एउटा नराम्रो लाग्ने बानी के भन्ने खोइ, अब सबै बानी अब दाईको अब गुरुको राम्रो लाग्छ, नराम्रो लाग्ने बानी त
भन्नुपर्छ है।
भन्नै पर्छ है। दाइले मलाई खोइ अब दाइलाई अब मैले के नराम्रो बानी भनौँ खोइ दाइलाई
सोचेर नै 15 मिनट यसैमा जाने भइसक्यो। ल,
केही पनि छैन जस्तो लाग्छ। त्यही पनि अब के नराम्रो बानी पुरुषोत्तम दाइको बानी
त्यही चिट तपाईँले पहिला भेट्नुभएछ, भाग्यमानी तपाईँ।
पछि होइन ठिकै छ। अब एउटा गुरुलाई के नराम्रो बानी, अब आजभोलि अलिक कम कम कन्ट्याक्ट अलिक कम कम भएको छ, उहाँ त्यही नराम्रो बानी त्यही भनौँ है।
ल ठिकै छ, त्यसो भए अर्को चिट रहेको छ।
पास भएँ म।
पास हुनुभयो।
ल अर्को है, अब यता फेरि के आउने फेरि बर्बाद होला जस्तो छ।
6वटा चिट छ, 5वटा मिलाउनु भयो भने तपाईँ पास हुनुभयो।
दाजुसँगको रमाइलो क्षण होइन, मेरो आफ्नै दाजुको दाइसँग रमाइलो क्षणहरू त थुप्रै छन् नि दाइहरू।
आफ्नै दाजुको एउटा एकदम रमाइलो क्षण तपाईँ कहिले पनि नबिर्सिनु हुने खालको।
दाइसँगको मेरो रमाइलो क्षणको धेरै छन्। अब कुन कुन भनौँ त दाइले अब पहिला दाइ बिहे नगर्दै दाइको र मेरो कस्तो थियो भन्दा हाम्रो सम्बन्धखेरि दाइलाई मैले अब बाथरुममा गइसकेपछि त पछि लाग्नु म जान पाउँदैन थिएँ होइन।
आहा, आहा,
बाथरुम जानुभन्दा पहिला म जहाँ पनि दाइको अगाडि म हुनैपर्ने।
आहा,
भात खाने बेलामा चम्चा ल्याइदिएँ, के भयो उ गरेर खाने दाइले भात खाने उ गरेपछि नि पानी मैले खनाउनु पर्ने।
आहा, आहा।
दाजु त्यहाँ दाजु हुनुहुन्छ त्यो उसमा त्यो करुवामा पानी त्यहाँ छ भने बाबु तेजु या त मलाई पानी दे भन्नुहुन्थ्यो कि।
म आफैलाई पनि सम्झेँ।
त्यति
घरको कान्छो भएपछि चाहिँ यो कुराहरू चाहिँ एकदम धेरै निभाउनु पर्ने हुन्छ।
अनि त्यो पनि भयो कि त्यहाँ दाइले मलाई त्यो गर्नुहुन्थ्यो क्या, ऊ हात धुँदाखेरि साबुन गरिदिने दाइको जहाँ जाँदा पनि म दाइको पछि हुनु पऱ्यो, पर्दैन थियो त्यहाँ पर्दैन थियो।
हरेक कुरामा टोइलेट जाँदाखेरि पानी लिएर चाहिँ जानु पर्दैन थियो, त्यो बाहेक अरू सबै पुरा गर्नुभएको छ।
एकदम होइन पानी त ऊ ढोकासम्म त ल पुगेर लिनु पर्थ्यो नि त, फेरि त्यहाँ भित्र जान मलाई नट्यार लाग्थ्यो।
ओ, त्यहाँसम्म पुऱ्याइदिनुहुन्थ्यो।
ल।
अहिले पनि गाउँमा जाँदाखेरि दाइले जे होस् म गइसकेपछि दाइले त्यो किसिमको हुन्छ नि, त्यो किसिमको बाबु यहाँ त भनेर मलाई काम गरायो गरायो कि।
ल त्यसो भए अर्को एउटा।
ल अर्को फेरि के आउँछ फेरि, ल है अर्को ठुलै काण्डै आउला जस्तो छ।
त्यस्तो गाह्रो केही पनि छैन।
कुलेन्द्र विक पशुपति शर्मा।
कसलाई छान्नुहुन्छ?
मैले छान्न पर्दाखेरि अब एउटा कसलाई छान्ने अब खोइ, मैले अब दुइटै मेरो एकदम मैले सम्माननीय व्यक्तित्व पशुपति शर्माले पनि मलाई धेरै सुरुको दिनहरूमा मलाई सजेसन दिनुभएको।
धेरै सहयोग गर्नुभएको छ।
कुलेन्द्र विक दाई मेरो घरैको दाई हो फेरि, अनि मलाई कुलेन्द्र विक नै रोज्छु किनकि ऊ मेरो घरैको दाई हो, पारिवारिक मान्छे हो। कुलेन्द्र विश्वकर्मालाई नै मैले रोज्छु।
भनेपछि पशुपति शर्मा र कुलेन्द्र विकमा कुलेन्द्र विक।
उहाँ भेना हो होइन, उहाँ भेना नै हो रिलेसनले। अब कुलेन्द्र विक घरैको दाई हो, अब मैले कुलेन्द्र दाईलाई नै रोजेँ।
ल कुलेन्द्रजी हुनुहुन्छ।
तर मेरो लागि दुईजना बराबर हो फेरि।
अर्को एउटा
यतापट्टि के आयो फेरि, आफ्नो दिदीको जन्मदिन मैले थाहा छ असार 10 गते हो।
थाहा छ?
मैले प्रत्येक दिन दिदीलाई मैले, दिदी फेरि मेरो उमेरले जेठो छ, मसँग डराउँछ फेरि दिदी। दिदीलाई मैले दिदी हामी दिदी र मैले कस्तो भन्दाखेरि सानोमा मलाई दिदीले यति यति झगडा गर्थ्यौँ कि यति मलाई कुट्थ्यो उसले, तर अरू कसैले पनि मलाई केही भन्नु मलाई कुनै नाम काटेर हुन्छ नि त, एउटा कुनै अब रामे श्यामे भनेर नाम काटिन्छ नि, त्यस्तो मेरो नाममा कसैले त्यो माथि गएर नाम काटेर पनि रिसाउँथ्यो दिदी एकदम। दिदी दिदी र आमा भनेको
असारको 10 गते कुन चाहिँ सालको हुनुहुन्छ थाहा छ?
2041 साल। हजुर हजुर।
41 सालको दिदी।
आइतबार बार पनि थाहा छ शनिबार हो, यता होइन बार पनि शनिबार हो कि दिदी जन्मेको
बार पनि थाहा छ? आज आइतबार हो। ए ए
थाहा छ मलाई। यता फेरि कसको छ, बुबा आमाको विवाहको दिन,
जन्म विवाहको एनिभर्सरीको डेट थाहा छ?
खोइ त्यो त थाहा छैन मलाई। यो त अब बुवा आमा बुवा लामो समय इन्डिया बस्नुभयो 30-35 वर्ष, भारतीय सेवामा कार्यरत भएर होइन। नेपालमा अब पहिला पहिला त एनिभर्सरी भन्ने कुरो अहिले मैले त मनाउन
होइन होइन, मतलब यस्तो सम्झना हुन्छ नि त मेरो बुवा आमाको विवाह भएको दिन भन्ने।
छैन छैन छैन। 2036 सालमा हो, माघमा हो, अरू दिन मलाई थाहा छैन।
ओहो, दिन थाहा छैन त्यसो।
माघमा हो।
अर्को एउटा चिट बाँकी छ, लास्ट हो।
लास्ट हो। अब यहाँ फेरि आफ्नै बर्थडे होला फेरि।
आफ्नो बर्थडे त तपाईँलाई थाहा भइहाल्छ नि।
विष्णु माझी र देवी घरती भनेर आएको छ है नि, अब यसमा के भन्ने मैले? विष्णु माझी
विष्णु माझी र देवी घरतीमा कसलाई रोज्नुहुन्छ?
रोज्नु त दुइटै दिदीहरू, फेरि विष्णु माझी दिदी पनि दिदी नै हो, देवी दिदी पनि दिदी नै हो, दुईजना सम्माननीय हो होइन। अब मेरो हिसाबमा अब रिलेसनको नजिकको हिसाबले देवी दिदी नजिक छ, विष्णु दिदीसँग अब हामीले अब गीत गाउने हो, उहाँलाई हामीले अब भेटेर त्यो किसिमको उ गर्न पाइँदैन, पाइएको छैन होइन। तर दुईजना दिदी हो, यसमा के भन्ने अब, यसमा विष्णु देवी, विष्णु देवी।
विष्णु दिदी होइन? त्यसरी भन्नु पाइँदैन, विष्णु देवी दुवै रोज्न पाइएन। ल भन्नुहोस् एउटा मात्र कुन चाहिँ हो?
होइन ल त्यसमा पनि अब मैले देवी दिदीलाई रोजेँ,
देवी दिदीलाई नै रोज्नुहुन्छ। ल रमाइलो गेम खेल्यौँ हामीले होइन?
अलिकति उहाँसँग नजिक भएको हुनाले के, तर फेरि मैले सम्मान, मैले हिसाबले सम्मान गर्दा सम्मान सम्मान
सबैलाई सम्मान गरिन्छ, कलाकार भएपछि होइन, आफ्नै क्षेत्रमा भएको मान्छेलाई अझै धेरै सम्मान गरिन्छ।
एकदम
ठिकै छ, रमाइलो खेल खेल्यौँ हामीले होइन। सधैँ एकदम दुःख पीडाका कुराहरू धेरै सम्झिन्छ, हुन त दुःख पीडाका कुरा नसम्झिकन त्यो खुसीको मजा पनि हुँदैन होइन, तर पनि सधैँभरि दुःख पीडाको कुरा किन गर्नु भनेर आज चाहिँ मैले दाइलाई अलिकति रमाइलो गर्न प्रयास गरेँ।
मजा आउँदैन हो। होइन रमाइलो लाग्यो मलाई।
र अब नयाँ गीत आउँदैछ बजारमा, भोलि नै रिलिज गर्दै हुनुहुन्छ होइन?
भोलि नै पिँडालु भन्ने
यो अलिकति सुनाउँ न त हामी।
सुनाउनै पर्यो है।
सुनाउनु पर्यो आज यहाँबाट सुनाउनु भयो घर आँगनबाट भने पो ओहो भोलि आउँदै रहेछ हेर्छौँ भन्ने हुन्छ नि त।
ओ सबैलाई सर्वप्रथम फेरि पनि नमस्कार है। भोलि मेरो चैत्र 25 गते सोमबार दिउँसो सायद 2-3 बजेबाट युट्युबमा हाम्रो इनाक्षी इन्टरटेनमेन्ट्स लाई तपाईँले सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेरो भोलि आउने गीतको युट्युब च्यानल हो पिँडालु खुर्केर काटा भन्ने। विष्णु दिदी अनि मैले गाएका छौँ, कुलेन्द्र विश्वकर्मा दाई अनि म, अनि त्यसै गरी रक्षा श्रेष्ठ अभिनय गरेको शिव विकको निर्देशन, सुजन साईको सम्पादनमा रहेको जुन गीत भोलि आउँदैछ त्यो एक टुक्का गाएर सुनाउँछु। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, पछि त युट्युबमा आएपछि कमेन्टमा प्रतिक्रिया होइन। हे वनको काफल खाने चरी वनकै गीत गाउँछ, वनको काफल खाने चरी वनकै गीत गाउँछ, ढिलो चाँडो एक दिन पालो जसको पनि आउँछ, ओए पिँडालु ओए पिँडालु खुर्केर काटा त्यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बेइमानी भैँसाले झुक्क्याउला, पिँडालु खुर्केर काटा त्यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस् गर सानो बेइमानी भैँसाले झुक्क्याउला।
पिँडालु खुर्किएर काट होइन, नत्र भए कोक्याउला भन्ने होइन।
काट बोक्लाले कुक्याउला। एकदम
निकै नै राम्रो रहेको छ गीत। यसको एरेन्ज कसले गर्नुभएको?
एकदम मौलिक आशिष अविरल राग स्टुडियोमै रेकर्ड भएको आशिष अविरलको एरेन्ज।
आशिष अविरल।
अनि त्यसै गरी मेरो प्यारो भान्जा किस्मत।
तपाईँका धेरै गीतहरू आशिष अविरलले गर्नुभएको हो र?
नै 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 छैन, विनोद बाजुराले गर्नुभएको छ।
यो भङ्गेरी पनि आशिष अविरलले नै गर्नुभएको होइन?
मैले उहाँलाई पनि भगरी र यो चाहिँ के अरे यो पिँडालु चाहिँ आशिष अविरलले गर्नुभएको छ पछिल्लो समयको दुईवटा गीत। तर मेरो जीवनमा धेरै एरेन्ज मैले रेस्पेक्ट गर्ने अर्को नाम पनि बिर्सेँ मैले, विनोद बाजुराली, त्योसँग मैले धेरै सहकार्य गरेको छु। एकदम असल आदरणीय एउटा मभन्दा सिनियर हो, तर पनि हामी एकदम असल साथी जस्तो छौँ होइन। विनोद बाजुरालाई पनि म यहीँबाट सम्झन चाहन्छु।
र अब कुराकानी गऱ्यौँ हामीले होइन, पछि आउँदै गरेका गीतका पनि कुराकानी गऱ्यौँ, अहिले के कुरामा व्यस्त हुनुहुन्छ पनि कुराकानी गऱ्यौँ, र बाहिरतिर चाहिँ कतिको गइराख्नु भएको छ प्रोग्रामहरूमा?
बाहिर पनि अब नेपाल बाहिर, नेपालमा पनि धेरै ठाउँमा गएको छु होइन। विदेश पनि जापान, अस्ट्रेलिया, कतार, इन्डिया गएको छु। अब बिस्तारै बिस्तारै धीरे धीरे हो नि अगाडि बढ्ने।
बिस्तारै बिस्तारै अगाडि बढिराख्नु भएको छ होइन त? हाम्रो तर्फबाट धेरै धेरै शुभकामना रहेको छ दाइलाई।
एकदम thank you.
थोरै समय मात्रै थियो होइन, रमाइलो कुराकानी भयो। अझै पनि भोलि आउने गीत चाहिँ तपाईँले हेरिदिनु होला युट्युबमा, निकै नै राम्रो गीत रहेको छ होइन। र अब पनि एउटा मिठो फेरि पनि रोइला सुनौँ अनि त्यसपछि मात्रै जाने
रोइलाको गीत कुन सुन्ने त? अब एउटा रोइलाभन्दा पनि मैले बिना मारेको गीत भनेको थिएँ नि, एउटा लोकगीत मेरो आउँदैछ भनेर।
कि भङ्गे?
रोइला गीत त सुनिसक्नु भएको छ, दर्शक श्रोताले हेरि पनि सक्नु भएको छ होइन।
हेरि पनि सक्नु भएको छ।
बिना मारेको एउटा गीत मेरो आफ्नै बागलुङ बिना मारे सँग बनाएर एउटा बिछोडको एउटा गीत बनाएको थिएँ, तर मेरो जीवनमा परेको त होइन फेरि होइन, तर एउटा
पहिला सोधिहाल्छ कि बहिनीले भनेर पहिला अलर्ट भइसक्नु भएको छ।
बहिनीलाई पहिले नै बार लागेको कि त्यो एउटा बागलुङको बिना मारेसँग एउटा फेरि ऊ पनि सन्दर्भ पनि मिल्यो फेरि होइन, त्योसँग सन्दर्भ मिलेको हुनाले म त बागलुङ बिना मारेको एउटै कुरा सोध्नु छ सानोलाई, मेरो माया किन मारेको भन्ने एउटा लोकगीत चाँडै नै अब यही गीत अब कहिले आउँछ अब यसले भन्दा भन्दैन, चाँडै नै म रेकर्ड गरेर रेडी छ।
ओहो ओहो, बजारमा लिएर आउने हुनुहुन्छ।
त्यो एक टुक्का गाएर सुनाउँछु मैले।
ल सुनाउनुहोस्।
गयौ तिमी सर्वस्व लिएर, सर्वस्व लिएर, फुलको फुलको जवाब पत्थरले दिएर, म त बागलुङ बिना मारेको, म त बागलुङ बिना मारेको, एउटै कुरा सोध्नु छ सानोलाई, मेरो माया किन मारेको, म त बागलुङ बिना मारेको, एउटै कुरा सोध्नु छ सन्तोषी दाइको माया किन मारेको।
अह, मैले माया मारेको छैन है दाइ, मैले चाहिँ माया मारेको छैन। निकै नै राम्रो गीत बनेको छ। अब चाहिँ म दाइको फ्यान भएँ होइन, एकदम धेरै यो चुचे चुचे नाकपछि नै फ्यान भइसकेको थिएँ। मेरो नाक पनि अलिकति धेरै चुचो छ क्या, त्यही भएर पनि होला।
चुच्चो चुच्चो अहिले टिकटक गर्नुपर्छ, अहिले टिकटक गर्नुपर्छ।
हजुर अहिले टिकटक गर्नुपर्छ ल। रमाइलो कुराकानी भयो आज। अब भने जाँदा जाँदै दर्शक श्रोताहरूलाई, यति धेरै माया गर्ने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
भन्न त धेरै छ होइन, त्यही पनि अब हामी कलाकारहरूले भन्ने त अब हामी कलाकार ताली गालीको भन्दा पनि ताली, तालीको अपेक्षा ताली, किन भन्दाखेरि अब हुन त गाली पनि गर्नु पऱ्यो नराम्रो काम गरेर त।
फेरि यस्तो हो, साथीहरू पनि अगाडि हुँदाखेरि त मजाले ताली बजाउनुहुन्छ, एकदम मजाले ताली बजाउनुहुन्छ। तपाईँ स्टेज चढ्नु भएको छ भने त कलाकार देखेपछि ताली बजाउनुहुन्छ नि, पछाडि पछाडि अलिकति धेरै गाली गर्नुहुन्छ, त्यो गाडीलाई बरु अगाडि ल्याउनुहोस्, अलिकति सहज हुन्छ होइन?
ताली बजाउनुहुन्छ। हो, म त मैले के भन्छु, म कसैलाई पनि नराम्रो कुरालाई नराम्रो, कालोलाई कालो, सेतोलाई सेतो भन्नै पर्छ होइन। तर साथीहरूलाई मेरो साथीहरू यो साङ्गीतिक फिल्ममा मेरो साथीहरू एकदम कम छ कि, किन भन्दा म त्यो सर्कलसँग गएको छैन कि त्यो कुरा काट्ने, तपाईँको समयसँग अब हुन्छ नि समय बिताउने त्यो किसिमको वा त्यो किसिमबाट म त्योसँग टाढा छु कि, त्यो हुन्छ नि त। तर मेरो एकदम सर्टकट एकदम गाह्रो हुन्छ नि तपाईँको सपोर्ट होइन, गाह्रो पनि हुन्छ, फेरि अगाडि बढेपछि कसैको ढुक्क हुन्छ क्या।
त्यो भएपछि फेरि अगाडि बढ्न साह्रै गाह्रो हुँदो रहेछ नि यो क्षेत्रमा।
फेरि मैले ल झन्डै यो 5-6 वर्षको पिरियडमा मैले यति एक्लो दुःख के, दुःख भन्दा मलाई खाना लाउनु नपुगेको होइन, तर साथीहरूको साथ हुन्छ नि, अब आफूलाई गीत गर्दाखेरि यो किसिमको गीत गरौँ भन्ने सजेसन दिने कोही भएन, तैँले यो गीत यो टाइपले गीत गर बल्ल चल्छस् त भन्ने भएन।
त्यो पनि हो, डर पनि हुँदैन कसैको। हजुर हजुर।
मैले आफ्नै पाराले अब
सँगैको साथी सङ्गिनीको साथ वातावरण चाहिँ त्यस्तो खालको भएन भन्ने कुरा।
एकदम एकदम त्यो खालको भइदिएन, त्यो भइदिएन। त्यसले गर्दाखेरि म पछाडि त परेँ नै, परेको छु।
आहा।
भोलिका दिनमा अब मैले उयो भन्छ नि घनगोटी बन्चरो भन्छ नि, त्यो घनलाई घोटेर चाहिँ बन्चरो भएर निस्कने एउटा लक्ष्य छ।
आहा। आहा।
त्यही नै अब अर्को मनमा कसैसँग के अरे हिरो बन्ने, अब म लोकगीतको सुपरस्टार भन्ने, हिरो होइन, म यस्तो छ।
हिरो बन्ने इच्छा छैन दाइको। अब हिरो बनाउने कि नबनाउने भन्ने कुरा चाहिँ दर्शक श्रोताको कुरा हो।
त्यही दर्शक श्रोतालाई म अब किन भन्दा मलाई हिरो बन्न म पर्दाको लागि हे भन्ने टाइपको हिरो होइन, कुनै चाहिँ गीत सङ्गीतसँग यो म जेमा छु नि म लागेको छु नि त।
हजुर।
अब 30 वर्ष भइसक्यो, अब धेरै बाँचे 30-35 वर्ष बाँचिएला, त्यसमा होइन
आहा। 30-35 वर्षसम्म माया चाहिँ पाइराख्नु दर्शक श्रोताको भन्ने।
पाइराख्न पऱ्यो, त्यही दिन अब पाइराख्न पऱ्यो। सबै यो गीत सङ्गीतलाई दिएको योगदानको कदर गरिदिनु पऱ्यो, जस्तो योगदान दिएको छ है।
आहा।
फेरि मैले ठिक्क गरेँ ठुलो खोजेर पनि भएन, फेरि मैले त्यो चिजले मैले अठाउँछ होइन।
आहा। ल अब आइदिनु भयो,
त्यही भएर दर्शक श्रोताहरूलाई माया सधैँ यही गरिदिनुहोस्। मलाई चाहिँ अब यसरी जानुपर्छ त्यसरी पनि भनेर कमेन्ट राम्रो किसिमबाट, राम्रो नराम्रो कमेन्ट
कमेन्ट चाहिँ गर्नु पर्यो होइन। सल्लाह सुझाव दिने मान्छे अलिकति कम हुनुहुन्छ हाम्रो तेजस्वीलाई, त्यही भएर सल्लाह सुझाव अनि माया चाहिँ दिइराख्नुहोस् दर्शक श्रोताले, यही भन्न चाहन्छौँ।
धेरै दिनुहोस्, धेरै दिनुहोस्, एकदम एकदम
यहाँसम्म आइदिनु भयो दाइ, धेरै धेरै धन्यवाद है त।
एकदम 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 धन्यवाद, एकदम धन्यवाद हाम्रो प्रज्वल शाक्य दाई, मलाई यो अवसर घर आँगनमा आएर आफ्नो घरका कुराहरू सम्झाउने एउटा वातावरण बनाइदिनु भयो होइन। तपाईँलाई अब एकदम अब के भनौँ तपाईँलाई धेरै
अब मलाई धेरै धन्यवाद चाहिँदैन, बहिनीलाई धेरै धन्यवाद दिनु हुँदैन दाइ। अब भने म दर्शक श्रोतालाई धन्यवाद दिन्छु, जति पनि साथीले हामीलाई यतिसम्म हेरेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलिको दिन टप 5 गीतहरू लिएर हामी तपाईँको माझमा आउनेछौँ। आजको लागि भने हामी दुवैजना छुट्टिन्छौँ। हस् त, नमस्ते।
नमस्ते।